कल्पना गर्नुहोस्, तपाईँ बसिरहेको यो पृथ्वी पहिले नै पाँच पटक पूर्ण रूपमा नष्ट भइसकेको छ। र अझ डरलाग्दो कुरा के छ भने वैज्ञानिकहरू भन्छन्, छयौँ प्रलय सुरु भइसकेको हुनसक्छ। मास एक्सटिङ्सन भन्नाले पृथ्वीका धेरै जीवहरू एकैचोटि नष्ट हुनु हो। सामान्य रूपमा होइन, पुरै जीवन प्रणाली नै कोल्याप्स हुन्छ। पृथ्वी करिब 4.5 अर्ब वर्ष पुरानो छ। यस बिचमा पाँच पटक यस्तो भयानक घटना भइसकेको छ। पहिलो प्रलय लगभग 44 करोड वर्ष अघि भएको थियो। समुद्रमा अक्सिजन घटेको थियो त्यति बेला र 85% जीव सिधै समाप्त भए। कल्पना गर्नुहोस्, सागर नै मृत्युको ठाउँ बनेको थियो। दोस्रो र तेस्रो प्रलय अझ खतरनाक थिए। पृथ्वीमा विशाल ज्वालामुखी विस्फोट भयो र आकाश धुवाले ढाक्यो, सूर्यको प्रकाश हरायो। यो समयलाई वैज्ञानिकहरूले भन्छन् the great dying. यसमा करिब 96% जीव समाप्त भएको थियो। पृथ्वी लगभग खाली भएको थियो। चौथो प्रलय क्लाइमेट चेन्जका कारण भएको थियो। तापक्रम अचानक बढ्यो, समुद्रको स्तर बदलियो, जीवहरू एडजस्ट गर्न सकेनन् र फेरि लाखौँ प्रजातिहरू समाप्त भए। अब आउँछ सबैभन्दा फेमस प्रलय। 65 मिलियन वर्ष अघि एउटा विशाल एस्ट्रोइड पृथ्वीमा ठोकियो। इम्प्याक्ट यति शक्तिशाली थियो कि डाइनोसरहरू पूर्ण रूपमा समाप्त भए। यदि यो एस्ट्रोइड नआएको भए सायद आज मानव नै हुँदैन थियो। अब सबैभन्दा खतरनाक कुरा, छयौँ प्रलय अहिले भइरहेको छ। तर यसपटक कारण के हो? न एस्ट्रोइड छ, न ज्वालामुखी, मानव आफै। र अहिले छयौँ प्रलय सुरु हुनुको कारणहरू: पल्युसन एकदमै बढी छ, ग्लोबल वार्मिङ र डिफरेस्टेसन, टेक्नोलोजी र एआई रिस्क। प्रत्येक दिन यसको कारणले 100भन्दा बढी प्रजातिहरू हराइरहेका छन्। यो स्पिड पहिले कहिले देखेको थिएन। हामी आफैलाई इन्टेलिजेन्ट भन्छौँ, तर के हामी आफ्नै अन्त्य लेखिरहेका छौँ? पृथ्वी त बाँच्ने छ, तर प्रश्न हो कि मानव बाँच्ने छ? यदि छयौँ प्रलय सुरु भइसकेको छ भने के हामी यसलाई रोक्न सक्छौँ? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस्। यस्तो रहस्यमय र सत्य भिडियोका लागि च्यानल आजको संसारलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।